नमस्कार, म विशाल मुखिया, शाखा सचिव एनएफ रेलवे एम्प्लोइज युनियन खरसाङ शाखा। र आजको विशेष एउटा कार्यक्रम हामीले राखेका थियौँ। त्यो कार्यक्रम विषयको तात्पर्य तपाईहरुलाई बताउनको निम्ति म यहाँ छु। र विगत मे 2019 मा मेरो यहाँ रहेको यो जुन खरसाङ प्रिन्टिङ प्रेस बन्द भएर यहाँको कर्मचारीहरू सबै अन्यत्र ठाउँतिर उहाँहरूको ट्रान्सफर भएको थियो। कतिजना सिलगढी डेमो सेडमा, कतिजना तिन्दारेका वर्कसपमा है, कतिजना दार्जिलिङमा, यसरी धेरै ठाउँमा उहाँहरू ट्रान्सफर भएर गएका हुन्। र तत्पश्चात एनएफ रेलवे एम्प्लोइज युनियन हामी खरसाङ शाखा उहाँहरूको भविष्यको निम्ति धेरै हामीले प्रयत्न गरिरहेका थियौँ। प्रेस बन्द भए तापनि उहाँहरूले एउटा रेलमा उहाँहरूको एउटा सेवा त दिइरहनु भएको थियो, असल सेवा, र त्यसको आधारमा उहाँहरूको एउटा करियरमा पनि उहाँहरूको एउटा बढोत्तरी हुनुपर्छ, पदोन्नति हुनुपर्छ, प्रमोसन हुनुपर्छ भन्ने दबाउ हामीले सदैव दिएका थियौँ। र त्यसको निम्ति हामी धेरैपल्ट हाम्रो जुन चाहिँ मुख्यालय छ मालिगाउँ गुवाहाटीमा, त्यहाँ पनि पुग्यौँ र हाम्रो एउटा GMPNM भन्छ, त्यहाँ पनि हामीले यो मुद्दाहरू उठाएर हालैमा 26 मे 2025 मा एउटा अर्डर निस्केको छ, जुन अर्डर अनुसार 24 जना हाम्रा कर्मचारीहरूले टेक्निसियन ग्रेड 1 देखि पदोन्नति पाएर सिनियर टेक्निसियन भन्ने एउटा पदमा, उच्च पदमा उहाँहरूको पदोन्नति भएको छ, प्रमोसन भएको छ। साथसाथै 3 जनाले टेक्निसियन ग्रेड 1 देखि टेक्निसियन ग्रेड 2 देखि टेक्निसियन ग्रेड 1 मा प्रमोसन पाएका छन्। र त्यही खुसी मनाउन आज हामी यहाँ भेला भएका छौँ हाम्रो एनएफ रेलवे एम्प्लोइज युनियनको दफ्तरमा। र कार्यक्रमको धेरै पहलुहरू थियो र एक कार्यक्रममा चाहिँ हाम्रो दिवंगत भएका हाम्रो प्रेसका कर्मचारीहरूको सम्झनामा हामीले 108वटा दियोहरू बत्ती बालेर उहाँहरूको सम्झना गऱ्यौँ। र आज नै एउटा दुःखद हाम्रो गणेश छेत्री भन्ने हाम्रो कलिग उहाँको देहान्त भएको कारणले गर्दाखेरि हामीले मौन धारण पनि गऱ्यौँ। र विशेष आजको चाहिँ एउटा स्मरण गर्ने दिन, हाम्रो बितेका दिनहरू र साथसाथै जुन प्रमोसन पाएका छन्, धेरै कठिन परिश्रम गरेर जुन यो प्रमोसन पाइयो त्यसको निम्ति पनि, त्यो पनि सर्वस्वलाई एउटा जनाउनुको निम्ति पनि आज कार्यक्रम गरेको हो। किनभने एउटा रेल मन्त्रालय र रेल बोर्डले जुन प्रेस बन्द गरे त्यो एउटा नकारात्मक हाम्रो निम्ति भए तापनि अहिले हाम्रा रेल कर्तृपक्ष अथोरिटिजहरूले जुन चाहिँ यो प्रमोसन दिएर एउटा नेक काम गरेका छन्, त्यसको निम्ति पनि हाम्रो एउटा कर्तव्य बन्छ। हामी नेगेटिभ न्युज मात्रै नदिएर समटाइम्स जुन प्रशासनले गरेको राम्रो कामहरू पनि हामीले बताउनुपर्छ, त्यो चाहिँ लुकाएर हुँदैन भन्ने उद्देश्यले नै आजको काम चाहिँ गरिएको हो। र जुन 27 जना हाम्रा सहकर्मीहरू प्रमोसन भए उनीहरूलाई पनि आज हामीले एउटा सम्बोधना कार्यक्रमहरू भयो र उहाँहरूले पनि हामीलाई एउटा धन्यवाद कार्यक्रम धन्यवाद जनाउनु भयो। त्यही नै सबै प्रेसको स्टाफहरू हो, तर उहाँहरू सबै अन्यत्र ठाउँमा अहिले कतिजना डेमोमा गर्दैछन्, सिलगढी डेमो सेट भन्ने ठाउँमा, कतिजना तिन्दारे वर्कसपमा, कतिजना दार्जिलिङमा, कतिजना यहीँ खरसाङमा पनि गर्दैछन्। कन्टिन्युस डिमान्ड भएको थियो र कोभिड कालको पश्चात धेरै हामीले यसमा धेरै पत्राचार गरेर धेरैपल्ट हेडक्वार्टर गएर दबाब चाहिँ दिएका थियौँ प्रशासनलाई।
नमस्ते, मेरो नाम दिमु लेप्चा, म खरसाङ ब्रान्च इम्प्लोइज युनियनको शाखाको अध्यक्ष हो। आज हामी यहाँ सबैजना साथीभाइहरू, पुरानो साथीहरू भेट्नुको अर्थ चाहिँ के हो भने हाम्रो जुन कुरो असम्भवै थियो, हामीले धेरै हार खाइसकेको थियौँ कि हाम्रो प्रमोसन हुँदैन भनेर है, प्रेस बन्दी बाहेक। तर पनि आज हाम्रो इम्प्लोइज युनियन, हाम्रो जुन हाम्रो जिएस हुनुहुन्छ मुनिम साकिया, उहाँले अन्त हाम्रो खरसाङ ब्रान्चको विशाल मुखियाज्यूको एकदमै ठुलो हात छ। उहाँको जस्तो खालके तर्क वितर्क गर्ने वहाँनिर हेडक्वार्टरमा कटिहारमा धेरै पेपर वर्कहरू भयो। त्यसले गर्दा चाहिँ हामी आज सबैजना प्रमोसन हुनु पायौँ। किनभने यो प्रमोसन सानो प्रमोसन होइन हाम्रो लागि, किनभने हामीले पहिला जुन हाम्रो प्रमोसन नहुँदा हामी सेकेन्ड क्लास भनौँ, सेकेन्ड थर्ड क्लास पास पाउँथ्यौँ। अहिले हामीले चाहिँ के भने वन्दे भारत पनि पाउँछौँ, एसी फर्स्ट क्लास पाउँछौँ है, हामी अब राजधानी पनि पाउँछौँ। त्यो पनि ठुलो उपलब्धि हो हाम्रो लागि। अनि हाम्रो ग्रेड पे पनि निकै नै बढेर जान्छ। अनि हामीले यो बेनिफिट हामीले मात्रै उठाउँदैनौँ, हाम्रो फ्यामिलीले है, हाम्रो वाइफ हस्बेन्डले, हाम्रो नानीहरूले, हाम्रो नाता नातिनीले पुस्ता पुस्तासम्म यो बेनिफिट उठाउँछ नि त। अनि त्यो भएर हामीले आज यो गर्नु अवश्य नै थियो। अब कतिजनाले यो कुरोलाई हल्का लिन्छ, कतिजनाले लिँदैन है, तर हामीलाई चाहिँ ठुलो गर्व लाग्यो, किनभने हामीले जस्तो प्रकारको खरसाङ ब्रान्चले हामीले यो कामको लागि एकदम 5 वर्षदेखिकै लागि परेको थियौँ। आज हामी सक्सेस भयौँ त्यो कुरोमा। एउटा फ्युचरमा हामी ओल्ड एजमा होइन, रिटायर बाद दुख बिमारी भएर ओछ्यानमा बस्दाखेरि त्यति बेला सोच्दा हामीलाई पनि खुसी लाग्छ है, कि कुनै असल काम हामीले गऱ्यौँ हाम्रो स्टाफहरूको लागि, हामी साथीभाइको लागि, त्यो हामीलाई एकदमै गर्व लाग्छ त्यो समयमा। अनि आज एकदमै खुसी छौँ हामी, पुरानो साथीहरू भेट्यौँ, हामीले नभेटेको पनि 6 वर्षै जस्तो भएको थियो होइन, सबैजना आफ्नो आफ्नो ड्युटीमा एउटा परिवारमा बिजी थियौँ। आज एकदमै हामीलाई एकदम हृदयबाट हामी खुसी छौँ सबैजनाको भेट भएर। अन्त फेरि एकचोटि म तपाईँहरू मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। अनि हामी खरसाङ ब्रान्चको हाम्रो सचिव विशाल मुखियालाई एकदम हाम्रो सबै स्टाफकोबाट thank you so much sir. मेरो नाम डिमु लेप्चा, खरसाङ ब्रान्चको अध्यक्ष, इम्प्लोइज युनियन।